नमस्कार दर्शक, सरकार बाध्य भयो प्रतिपक्षको आवाज सुन्न। प्रतिपक्षले दबाब दिएका थिए संसद बोलाऊ, बाध्य भएर सरकारले घुँडा टेकेको छ र प्रतिपक्षको मागलाई सम्बोधन गर्न सरकार बाध्य भएको छ। किन प्रतिपक्षको मागलाई सम्बोधन गर्न सरकार तयार भयो? विशेष अधिवेशन बोलाउने प्रचण्डको तयारी थियो, हस्ताक्षर उहाँले गरिसक्नु भएको थियो र 80 जना सांसदको हस्ताक्षर हातमा लिएर प्रचण्ड बस्नु भएको थियो। त्यसैले आज बसेको मन्त्री परिषदको बैठकले हिउँदी अधिवेशन यही माघ 18 गतेबाट बोलाउने निर्णय गरेको छ। यो सरकारको निर्णय स्वागतयोग्य छ। हामीले भनेका थियौँ सरकारले संसद बोलाउनुपर्छ, संसदमा सबै विषयको छिनोफानो हुनुपर्छ। त्यसैले म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। अब संसदमा प्रतिपक्ष र सत्ता पक्षको बिचमा एक आपसमा वारपार हुन सक्छ। यसपटक प्रतिपक्षी दल एक भएर सरकारको विरुद्ध जाइ लाग्न सक्छ। सरकारले कसरी संसदमा जवाब दिन्छ त्यो हेर्न बाँकी छ। अब प्रतिपक्ष चुप लागेर नबस्ने। प्रतिपक्षका एजेन्डाहरू के के छन्? प्रचण्डको आफ्नै एजेन्डा छ। के एजेन्डा छ प्रचण्डसँग? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग के एजेन्डा छ? रवि लामिछानेलाई संसदमा पठाउनु पर्यो, संसदमा जान दिनु पर्यो। उनीहरूको एजेन्डा त्यही हो। लिएर आउनुहोस् अरू एजेन्डा। माधव कुमार नेपाललाई डर छ पार्टी फुटाइदेला कि भनेर, त्यसैले साना पार्टीलाई अब नचलाउनुहोस् भनेर भन्ने होइन माधव नेपालजी। अब तपाईँले भन्नु पर्यो देशको एजेन्डाको बारेमा, संसदमा बहस हुनु पर्यो, जनताका सरकारको विषयमा अब छलफल हुनु पर्यो संसदमा। संसद जनताको पवित्र थलो हो। जनताले जिताएर पठाएका जनताका प्रतिनिधिहरूले जनताको एजेन्डामा बहस गर्ने ठाउँ हो। त्यसैले लोकतन्त्रको सबभन्दा उत्कृष्ट संसद हो। संसद नै हो जनताको प्रतिनिधिको आवाज बुलन्द गर्ने ठाउँ संसद नै हो। संसदीय व्यवस्थामा संसद नै सबैभन्दा शक्तिशाली हुन्छ। संसदले मन्त्री प्रधानमन्त्री बनाउन सक्छ, संसदले सरकार परिवर्तन गर्न सक्छ। संसद त्यति शक्तिशाली हुन्छ। हाम्रो देशको संसद भनेको त एकले अर्कालाई गाली गर्ने, खुइलाउने अनि समय बिताउने, सांसदहरू हारिज गर्ने अनि घर फर्कने। यसपटक संसदमा जनताको एजेन्डामा बहस हुनुपर्छ, जनताको विषयमा व्यापक रूपमा छलफल हुनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र संसद सक्रिय नरहेको मौकामा सरकारले 5वटा अध्यादेश जारी गरिसकेको छ। यो अध्यादेश अब कसरी अगाडि बढ्ला? प्रतिपक्षी दलहरूले अध्यादेश फिर्ता लिनुपर्ने दबाब दिइरहेछन् संसदमा पनि। त्यसैले सरकारले पहिलो बैठकमै अध्यादेश पेश गर्ने तयारी गरेको छ। अब कसरी फेस गर्दैछ सरकार? जनताको एजेन्डा के के छ? विकास निर्माणको बारेमा अब बजेट अधिवेशन पनि सुरु हुन्छ। हिउँदो अधिवेशन पछि प्री बजेट पनि छलफल हुन्छ। यसपटक हिउँदो अधिवेशनमा छलफल गर्नै पर्छ आगामी बजेट कस्तो ल्याउने भनेर। त्यतातिर सबैको ध्यान जाओस् र प्रतिपक्ष र सत्तापक्षको बिचमा एउटा समझदारी बनोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? जनताको विषयवस्तुमा भ्रष्टाचारको बारेमा र डेलिभरीको बारेमा, सुशासनको बारेमा यसपटक संसदमा व्यापक रूपमा छलफल हुनुपर्छ। प्रतिपक्षले यसपटक जनताको बारेमा कस्तो एजेन्डा लिएर जान्छ, जनताको एजेन्डा कसरी प्रस्तुत गर्छ त्यो हेर्न बाँकी छ। विगतको जस्तै प्रतिपक्षले उही डम्फु बजाउने हो भने संसदको प्रभावकारिता यसपटक पनि देखिने छैन। हामी प्रदेश सरकारतिर जान चाहन्छौँ। विभिन्न प्रदेशको संसदको बैठक पनि सुरु भएको छ। कर्णाली प्रदेशमा आज हङ्गामा भएको छ। मुख्यमन्त्री हेमलाल कँडेल विरुद्ध काङ्ग्रेस संसदका नेता जीवनबहादुर शाही खुलेर मैदानमा आउनु भएको छ र जीवनबहादुर शाहीले भन्नुभएको छ, यदि सरकार यही चालामा चल्ने हो भने, यही पारामा चल्ने हो भने हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ र सरकारबाट बाहिरिन्छौँ। कर्णाली प्रदेशमा पार्टीको निर्देशन हामी मान्दैनौँ, शेरबहादुर देउवाको निर्देशन मान्दैनौँ, जीवनबहादुर शाहीको घोषणा। अब के होला त? कर्णाली प्रदेशमा सङ्कट, हेमलाल कँडेलले राम्रो काम नगरेको कङ्ग्रेसको आरोप, र आज हेमलाल कँडेलको मात्र होइन, भौतिक प्रधानमन्त्री शेरबहादुर बुढासँग पनि काङ्ग्रेस रुष्ट र काङ्ग्रेसले भनेको छ मन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने मुख्यमन्त्रीले बर्खास्त गर्नुपर्छ। अब के होला त कर्णाली प्रदेशमा? कर्णाली प्रदेशको सरकार सङ्कटमा, मुख्यमन्त्रीको कार्यशैलीमा असन्तुष्टि, आफ्नो माग पुरा नभए सरकारमा नबस्ने काङ्ग्रेसको घोषणा। प्रतिपक्षी माओवादी पनि आक्रमक रूपमा आएको छ। हेमलाल कँडेलले बेमानी गरेको आरोप माओवादीको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राजकुमार शर्माले भन्नुभएको छ मुख्यमन्त्रीले मनपर्ने ढङ्गले काम गर्नुभएको छ, हामी चुप लागेर बस्दैनौँ। पहिलो बैठकमै मुख्यमन्त्रीमाथि आक्रामक भएर प्रतिपक्ष र सत्तापक्ष मैदानमा उत्रेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। कोशी प्रदेशको बैठकमा पनि आजदेखि हङ्गामा सुरु भएको छ। बैठक सुरु भयो र मधेस प्रदेशको बैठकमा पनि अधिवेशनमा पनि व्यापक रूपमा चाहिँ असन्तुष्टिहरू चुल्लिएको छ। र हिजैदेखि लुम्बिनी प्रदेशको पनि अधिवेशन सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको अधिवेशन हिजोबाट सुरु भयो। लुम्बिनी र सुदूरपश्चिमको हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्नौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई जसरी थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन, किन रवि लामिछानेलाई फेरि थुनामा राख्नु पर्यो? यसको कारण आधार के हो? जिल्ला अदालतले रिहा गर्यो। धरौटीमा कति? कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाखमा धरौटीमा रिहा भइसकेपछि यतिखेर उच्च अदालतमा सरकारी वकिलको कार्यालय किन गयो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा निवेदन दिएको हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी हाम्रो देशको कुरा गर्न चाहन्छौँ, विकास ब्याङ्कहरूको कुरा गर्न चाहन्छौँ, ब्याङ्किङ क्षेत्रको कुरा गर्न चाहन्छौँ, उद्योगपति व्यापारीको पनि हामी कुरा गर्न चाहन्छौँ। अर्थतन्त्र त्यति राम्रोसँग अगाडि बढेको छैन, अर्थतन्त्र सङ्कटमै छ, अर्थतन्त्र चलायमान हुन सकेको छैन। विकास ब्याङ्कको कर्मचारीहरू ऋण लिने नाममा कमिसन खाने प्रवृत्ति बढेको छ। यस्तो उदाहरण हो महालक्ष्मी विकास ब्याङ्कको। महालक्ष्मी विकास ब्याङ्कको बानेश्वर शाखाबाट एउटा कम्पनीलाई बिना कुनै कागज प्रमाण खाता खोल्ने रकम जम्मा गर्ने गरेको पाइएको छ। वास्तविकता के हो हामी खोतल्ने छौँ। आज हामी धेरै कुरा बताउन चाहँदैनौँ, तर देशको ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि ब्याङ्किङ क्षेत्रले प्रगति गरेको छ। ब्याङ्किङ क्षेत्रले यो देशको अर्थतन्त्र बचाएको छ। म वाणिज्य ब्याङ्कहरूको प्रगति र उन्नति र वाणिज्य ब्याङ्कका सञ्चालक र सिओहरूले गरेको कामको खुलेर प्रशंसा गर्न चाहन्छु। तर जनतालाई पैसा दिनुहोस्, ऋणीहरूलाई तपाईँहरू दुःख नदिनुहोस्। मेरो यति अनुरोध छ तपाईँहरूलाई, लगानी गर्नुहोस्, देश बनाउनुहोस्, ब्याङ्कमा पैसा थुपारेर कसैको हित हुने होला छैन। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल तटस्थ परराष्ट्र नीतिमा अगाडि बढेको बताउनु भएको छ। स्वाधीनता सार्वभौमताको रक्षा गर्दै अन्य मुलुकसँग सम्बन्ध अगाडि बढाउनु पर्ने र पञ्चशीलको सिद्धान्तमा नेपाल प्रतिबद्ध रहेको पनि प्रधानमन्त्रीको भनाइ छ। कसैको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने उहाँले बताउनु भएको छ। हाम्रो देशको परराष्ट्र नीति कस्तो छ? प्रधानमन्त्री चीन जानुभयो, तर अहिलेसम्म प्रधानमन्त्री भारत जान सक्नु भएको छैन। नेपाल भारत सम्बन्ध कस्तो छ म धेरै चर्चा गर्न चाहन्न। र आजैदेखि जय नेपाल कप T20 cricket प्रतियोगिता सुरु। त्रिभुवन विश्वविद्यालय त्यो मैदानमा भएको पहिलो खेलमा नेपालको त्रिभुवन विश्वविद्यालयसँग भारतको बाबा साहेब विश्वविद्यालय पराजित। नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको प्रतियोगितामा नेपालका 4, भारतका 3 र बङ्गलादेशका 1 विश्वविद्यालयले गरी 8 टोलीको सहभागिता छ। म केही समयको विश्रामपछि आउनेछु।